आज म तपाईलाई बली र प्रसादको बारेमा जानकारी दिँदैछु। कुन कुन धर्मले के कसरी लिन्छ भन्ने त्यसको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ। लसो नमस्ते, टासी देलेक सम्पूर्ण दुइसुम धर्मदीप हेरेर बसिरहनु भएको सम्पूर्ण बौद्ध धर्म शान्ति प्रेमी मित्र भक्तजनहरूमा। अनि आज चाहिँ मैले कुन कुन धर्ममा के कसरी चाहिँ यो बली र प्रसादको बारेमा के कसरी लिन्छ भन्ने त्यसको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ। हुन त मैले अस्ति नैदेखि बौद्ध धर्ममा कसरी प्रवेश गरेदेखि चाहिँ कसरी चाहिँ बौद्ध मार्गमा लाग्नुपर्छ भन्ने त्यसको बारेमा चर्चा गर्दाखेरि चाहिँ कतिपयले प्रश्नहरू गरेको रहेछ। मैले आशय अर्थात् धर्म गर्नुभन्दा अगाडि के कस्तो भावना बोकेर चाहिँ के कस्तो मन इन्टेन्सन त्यस्तो बोकेर चाहिँ हामीले धर्म गर्नुपर्छ भन्ने बारेमा कुरा गर्दाखेरि कतिपयले मैले प्रसाद भन्ने ठाउँमा चाहिँ कतिपयले मैले यो जुन मठ मन्दिरतिर चाहिँ बलि चढाउने बारेमा कुरा गरेको थियो, त्यो र अहिले प्रसादमा चाहिँ भिन्नता कतिपयले नबुझेको भनौँ कि के भनौँ, यस्तो मैले भन्दाखेरि चुकेको होला कि सायद त्यस्तो लागेको रहेछ। त्यसलाई चाहिँ क्लियरिफाई अब गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। हुन त हामी जुनै धर्म माने पनि मठ मन्दिरमा जाँदाखेरि मठ मन्दिरको लागि भनेर अर्चन गर्नलाई चढाउनलाई केही सरसामग्रीहरू लगेर जाने गर्दछौँ। तपाईँ बौद्ध धर्म हो या अन्य कुनै धर्म जसले पनि गर्ने गर्दछौँ। तर बलि भन्ने बित्तिकै बौद्ध धर्मबाट चाहिँ अलि विपरीत हुन्छ। हुन त बौद्ध धर्ममा पनि बलि शब्द नभएको होइन, छ, तर पनि बौद्ध धर्म वा अन्य धर्ममा बलि भन्ने शब्दलाई प्रायः जस्तो विभिन्न धेरै तरिकाले चाहिँ लिने गर्दछौँ। त्यसैले कतिपय हुन त हामी बौद्ध मार्गी बौद्ध धर्मावलम्बीमा बौद्ध बुद्ध स्वयंले के भन्नुभएको छ भन्दाखेरि अन्धभक्त नहुनु, कसैले भनेको भरमा विश्वास नगर्नु भनेर बारम्बार बुद्धले प्रवचनहरू दिँदाखेरि त्यस्तोहरू छ। मैले पनि त्यही भन्ने गरेको छु। त्यसैले अहिले मैले भन्न खोजिरहेको चाहिँ के हो भन्दाखेरि हामी आफ्नो फाइदाको निम्ति कुनै निर्दोष पशु प्राणीलाई चाहिँ हाम्रो आफ्नो कामना उद्देश्य पुरा गर्नको निम्ति चाहिँ यसरी भाकल गरेर यसरी पूजा नगर्नु भनेर चाहिँ मैले एउटा सन्देशमूलक जानकारी दिएको थियो। मैले कसैलाई आदेश दिएको पनि होइन, किनकि हामी बौद्ध मार्गी बौद्ध धर्मावलम्बीहरूले आदेशको कुरा कहिले पनि गर्दैन हो। त्यसैले चाहिँ हुन त हामीले प्रायः जस्तो कुनै पनि धर्ममा काटमार गर्ने कुरा खास गर्दैन होला। किन भन्दाखेरि काटमार बलि चढाउने भन्ने शब्दहरू एउटा प्रथा हो, कुनै परपूर्वकालदेखि चलिआएको चलन चल्ती हो, एउटा कसैले बनाएको नियम हो। हुन त हामी हिन्दू धर्ममै भनौँ भने कालीमा उहाँहरू जस्तोहरू कतिपय मठ मन्दिर सांसारिक देवी देवताहरूलाई यसरी भाकल गर्ने, यसरी चाहिँ भोग बलि चढाउने गरिरहेको हुन्छ। बलि शब्दको अर्थ हामी बौद्ध धर्मावलम्बीले के लिन्छ भन्दाखेरि सांसारिक अहिले बलिको रूप के लिन्छ संसारमा, बलि भन्ने बित्तिकै कुनै एउटा निर्दोष प्राणी, निर्दोष अब भनौँ मानौँ पशु, बाख्रा हो या कुखुरा यस्ताहरू चढाइरहेको पाइन्छौँ। विशेष गरी हाम्रो कालीमाहरू उहाँहरूलाई चढायो भने कुखुरा बाख्रा यस्ताहरू चढाइरहेको हुन्छ। हो, त्यही धर्म मान्नेहरू कतिपयले फेरि गाई काट्नु हुँदैन यता कुराहरू पनि धेरै गर्दछौँ। हुन त विभिन्न सम्प्रदाय परम्परा आफ्नो धर्म अनुसार गर्ने हो भने कतिपय धर्महरूमा गाई गोरु चाहिन्छ भन्ने पनि छ यसरी चढाउनेमा। भनेपछि एउटा धर्मले अर्को धर्मलाई विरोध गर्ने र आफ्नो राम्रो अर्को नराम्रो भन्नु चाहिँ एकदमै नराम्रो हो। सबैले एक समान एकरूपता गर्नकै निम्ति मान्नकै निम्ति भनेर बौद्ध धर्मले चाहिँ यो काटमारहरू पुरा त्यागेर चाहिँ परिशुद्ध धर्म, कसैले पनि निलम्बन नगर्ने, कसैले पनि विरोध नगर्ने, यस्तो सिद्धार्थ गौतम जुन आजभन्दा 2500-2600 वर्ष अगाडिदेखिको कुरा हो, उहाँले आफ्नो जीवनमा धेरै घटनाहरू घटेको कारणले गर्दाखेरि चाहिँ उहाँ यसरी जङ्गलमा तपस्या तप गर्न लाग्नुभयो। त्यसपछि उहाँले विभिन्न धर्महरू नभएको होइन, त्यस समयमा पनि धेरै धर्महरू थियो, तर कुनै पनि धर्म उहाँलाई चाहिँ के लाग्यो, जुन यो आफ्नो मनलाई चाहिँ शान्ति बनाउने धर्म चाहिँ नदेखेको कारणले गर्दा कुनै धर्ममा शान्ति छ तैपनि त्यो शान्ति पाउनको निम्ति केही चिज कसैलाई हानि नपुर्याइकन आफूले शान्ति नपाउनुको कारणले गर्दाखेरि सबै धर्महरूलाई त्यागेर चाहिँ उहाँले परिशुद्ध मार्गमा लागेर चाहिँ उहाँले यसरी शान्तिको मार्ग भनेर बौद्ध दर्शन यसरी चाहिँ जुन सिद्धार्थ गौतमले 6 वर्ष तप गरेको बावजुद चाहिँ कठोर तपस्या गरेको बावजुद बुद्धत्व प्राप्त गरेर चाहिँ यो अहिले शान्ति धर्म, शान्ति मार्ग।
यसरी चाहिँ विश्व शान्ति, चिर शान्ति कामनाकै निम्ति, विश्व चिर शान्ति हुनकै निम्ति चाहिँ उहाँले काटमारदेखि त्यागेर अन्धविश्वास अन्धभक्त नबन्नुहोस् भनेर यस्तो कारणले गर्दाखेरि, यही कारणहरूले गर्दाखेरि चाहिँ उहाँले यस्तो मार्ग दर्शाउनु भएको छ। तर हामी अहिले हेर्नु न, नेपालमा बुद्ध जन्मेको देश भनेर जो कोहीले पनि गर्व गर्छ। अब अहिले हेर्नु के कस्तो चलिरहेछ, त्यो त नेपालको समय अब हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले मैले भन्न खोजेको चाहिँ यो बलि र प्रसादमा भिन्नता के हुन्छ भन्दाखेरि, बलि भन्दाखेरि प्रायले लिने नै के गर्छ, कुनै पनि निर्दोष प्राणीको चाहिँ कुनै मठ मन्दिरमा रगत चढाएर चाहिँ भोग दिने यस्तोहरू गर्दछौँ। तपाईँको हेर्नुहोस्, अहिले म यो दाबीको रूप पनि भन्न सक्छु। कुनै पनि मठ मन्दिरमा तपाईँले चढाएको बलि चाहिँ तपाईँले फिर्ता नदियो भने भोलिदेखि त्यो मन्दिरै बन्द हुन्छ, लाँदैन। हामी मान्छेहरू स्वार्थी हुन्छ प्रायः। अब हुनु त भगवान्को रूपमा बलि भाकल गर्छौँ, भगवान्लाई चढाउँछौँ, भगवान्लाई दुई थोपा हो, अरू खाने त आफै हो। यदि बलि भन्ने यसको अर्थ चाहिँ कतिपय हिन्दू धर्ममा पनि विभिन्न धेरै धर्महरूमा पनि उपहारको स्वरूप लिन्छ। उपहार हामीले कसरी दिन्छ? जस्तै कि तपाईँको कसैको जन्मदिनमा गएको भने उपहार भन्ने त प्याक गरेर लाने गर्दछौँ, एकदम शुद्ध, एकदम सफा, नमारेको जीवित यस्तोहरू गर्छन् है। हामीले जुन छेथर भन्छ, प्राणीदान हो, प्राणीको यो के भन्छ अहिले हामीले जुन जीवित प्राणीहरू चाहिँ दान गर्ने, जस्तै हामीले छेथर भन्ने गर्छ, यस्तोहरू गर्नुपर्छ भन्ने यस्तोहरू छ। उपहार भन्नाले त्यसरी बुझ्ने गर्दछौँ। भनेपछि कतिले यो बलि भन्ने चिजलाई भोजनको स्वरूप पनि मान्ने गर्दछौँ। हो, त्यो भोजन भनेपछि त तपाईँले जे सेवन गर्ने, तपाईँले जे ग्रहण गर्नुहुन्छ त्यही चिज चाहिँ भगवान्लाई चढाउने, अर्पण गर्ने भनेको हो। भनेपछि काटेर मारेर भोगै दिनुपर्ने भन्ने होइन। यो एउटा परम्परा कसैबाट चलिआएको चाहिँ प्रथा हो, जुन पशु बलि प्रथा पनि भन्ने गर्दछौँ। हो, पशु बलि प्रथा भन्ने कसैले बनाएको कुनै धर्ममा खास छैन भने नि हुन्छ। हुनु कुनै धर्ममा छ, म धर्मको नामहरू खास निकाल्दिनँ, जो जे जस्तो छ सबैलाई थाहा छ। हो, त्यसैले त्यस्तोहरू लिनु हुँदैन। मैले प्रसाद भन्दाखेरि बलि र प्रसादको एउटै रूपमा लिएर कतिपयले मलाई प्रश्नहरू पनि गरेको रहेछ, धन्यवाद त्यसको लागि नै। बलि र प्रसाद कसरी छुटाउने भन्दाखेरि, प्रसाद भनेको भगवान्लाई चढाइसकेर हामीले अर्चन गर्ने त्यस्तोलाई प्रसाद भन्ने लिन्छ भने, बलि भनेको जीवित चाहिँ काटेर भोग दिनेलाई बलि भन्ने गर्दछौँ। हो, यस बेलामा चाहिँ कतिपयले नबुझेर मलाई प्रश्न गरेको कारण के हो भन्दाखेरि, सजीव र निर्जीव, प्राणी र प्राण, यो दुईटा छुटाउन नआएको कारणले तपाईँहरूले मलाई सायद यस्तो प्रश्न गर्नुभएको होला। सजीव र निर्जीव भन्दाखेरि कसरी बुझ्नुहुन्छ? हामीले सामाजिक विषय, वातावरण यस्तोहरू पढ्दाखेरि त सानोमा मजाले पढ्नु भएको छ होला नि हजुरहरूले पनि। त्यो कसरी छुट्याउँछ भन्दाखेरि सजीव भनेको जीवित वस्तुलाई बुझाइन्छ, निर्जीव भनेको सास नभएको त्यस्तोलाई बुझाइन्छ वातावरणमा है, यो जुन साइन्टिस्टहरूले भन्ने। तर हामी बौद्ध धर्मावलम्बीहरूमा चाहिँ यो जुन रुखहरूमा चाहिँ सास होला तर पनि यो प्राणी होइन भन्छ, प्राण हो तर प्राणी होइन। प्राणी हुनको लागि प्राणहित चाहिन्छ, हाम्रो जस्तै मन त्यस्तो चाहिन्छ भनेर चाहिँ हामीले त्यो चाहिँ स्वीकार गर्दैन है। तर पनि फरक पर्दैन। हामीले सजीव भनेर चाहिँ के के लिन्छ? जीवित वस्तु भनेपछि तपाईँले जस्तै स्याउहरू चढाउने भन्ने मैले कुरा त्यस्तो निकालेको, त्यसलाई सजीव भनेर त्यो र प्राणीमा केही पनि फरक हुँदैन भन्न खोज्नु भएको होला। एकदमै फरक छ हजुर। किन फरक छ भन्दाखेरि प्राणी यो निर्दोष जुन पशुहरू छ, बाख्रा कुखुरा तपाईँहरूले चढाउने गर्ने हो, त्यस्तोहरूमा हाम्रै जस्तो मन हुन्छ, यो रुख बिरुवाहरूमा हाम्रो जस्तो मन हुँदैन। त्यसै कारणले यसरी भिन्नता छुट्याएको। प्राणी र फलफुल भन्ने चाहिँ अलिकति भिन्नता छ नि होइन हजुर। फलफुल भनेको जो कोहीले पनि सेवन गर्छ हो, त्यो हामीले फलफुललाई निर्जीव भन्दाखेरि नै फरक पर्दैन। किन भन्दाखेरि रुखको सास हुन्छ भन्छ, प्राण हुन्छ भन्छ विज्ञानले भन्दाखेरि है। किन रुखले पानीहरू खान्छ, उहाँले पनि भोजन सेवन गर्छ भन्ने कुराहरू वैज्ञानिक विज्ञानले गर्छ। तर हामी बौद्ध धर्ममा चाहिँ प्राणी भनेको चाहिँ प्राणको चित्त भएको, चित्त भन्नाले मन, हामी जस्तै मनोशय मन फिलिङ भएको हो, वेदना भन्छ हामीले जुन त्यस्तो नभएकोहरू चाहिँ यस्तोहरूलाई मान्न सक्यो, फलफुलहरूलाई हो, त्यसको भिन्नता छ। त्यसैले हो प्राणी र फलफुलमा त्यो फरक छ, बुझ्नुभयो? हो, सजीव र निर्जीव भन्दाखेरि निर्जीव भनेको जस्तै कि यो काठ अहिले रुखहरू देख्छ, रुख काटिसकेपछि त्यसलाई निर्जीव भनेर जस्तै हामीले बक्साहरू भन्छौँ, टेबलहरू भन्ने गर्दछौँ, त्यस्तोलाई निर्जीव भन्छ है हजुर। यो चाहिँ अलिकति तपाईँले प्राणी र प्राणको मात्रै अलिकति भिन्न जान्यो भने तपाईँले सायद यो प्रश्न मलाई गर्नुहुन्न थियो होला, तर हजुरले बुझ्नु भइसक्यो अब है। त्यसैले प्राणी र प्राण मात्रैमा अलिकति भिन्नता तपाईँले बुझ्न सक्नु पर्यो। त्यसैले प्राणीमा प्राण पनि हुन्छ अनि प्राण चित्त, प्राणी हित, अरूलाई सोच्न सक्ने मन, जस्तो कि तपाईँ खुसी हुन चाहनुहुन्छ भने त्यही आधारमा तपाईँलाई खुसी चाहियो भने पराई व्यक्तिलाई पनि त खुसी चाहिन्छ होला नि भन्ने बौद्ध धर्मले यो मनोशय, यो वाला चित्त, यो वाला विज्ञानलाई मान्ने गर्दछौँ। त्यसैले चाहिँ आफ्नो कामना आफूलाई फाइदा हुनको निम्ति चाहिँ कुनै पनि निर्दोष प्राणीहरूको बलि चढाउनु हुँदैन भन्ने कुराहरू यसरी राख्ने गर्दछौँ बौद्ध धर्मावलम्बीहरूले। त्यसैले मैले यस्तो काटमार गर्नु हुँदैन भन्ने भनेको हो। बलि भन्ने बित्तिकै बलिको अर्थ बौद्ध धर्मले पनि धेरै चिजहरू बुझ्ने गर्दछ। बलि भनेर कसैले तोर्मा भन्ने बुझ्छ, तोर्मालाई बलि भन्यो भने तोर्मा भने तोर्सी गर्ने, तोर्वा भनेर भन्छ। त्यो के तोर्वा? न्योमोङ्गा तोर्वा भन्छ, जुन पञ्चविष हो, त्यस्तोहरू चाहिँ हामीले फाल्ने, आफूभित्र भएको पञ्चविषहरू चाहिँ मेटाउने, न्यून पार्ने भनेको हो, त्यसरी बुझ्ने गर्दछौँ। हो, एउटा अलि बलि भनेको प्रायःले काटमार गर्ने भन्ने बित्तिकै हामी बौद्ध धर्मावलम्बीले के भन्छ, मार्छे। मार भनेको रातो हुन्छ, छे भनेको चढाउने, अर्चन गर्ने भनेको हो। मार्छेको फेरि त्यसको शब्द दुइटै जोडेर भन्दाखेरि मार्छे भनेको जुन अहिले काटमार गरेर रगत चढाउने, खुन चढाउने भनेर भनेको हो। हो, यस्तोहरू गर्नु हुँदैन भनेको, किनकि रगत त तपाईँको नि रातै हुन्छ, त्यो निर्दोष बिचरा के दोष छ उसको, हो उसको पनि रगत रातै हुन्छ भनेर उसलाई पनि हामीलाई जस्तो सुख चाहने र दुःख नचाहने हर प्राणीमा हुन्छ, हर प्राणी हित बोकेको प्राणीहरूमा हुन्छ। त्यसैले चाहिँ यस्तोहरू चढाउनु हुन्न भनेर मैले भन्नुको कारण यो हो। यथार्थ कुरा नबुझिकन, भिडियो पुरा नहेरिकन चाहिँ यसरी सानो सानो कुरा पोइन्ट लिएर यसरी प्रश्नहरू गर्नु चाहिँ खास नराम्रो हो। बौद्ध धर्मले बुद्ध स्वयंले भनेको कुराहरू के पाइन्छ, बुद्ध धर्म किन अरू धर्मभन्दा अलग भएको हो, तपाईँले अलि मनन गर्नुहोस्। बुद्धभन्दा अगाडि पनि धेरै प्रथा यस्तो धर्महरू त थियो नि, नभएको होइन, तर पनि उहाँले अरू धर्महरूभन्दा भिन्न मार्ग किन अपनाउनु भएको त्यो बुझ्नु भएको छ? किन भन्दाखेरि हर धर्ममा एउटा एउटा स्वार्थ छ, हर धर्ममा एउटा एउटा क्रिएटर भन्छ नि, हो हिरो, यो सृष्टि यसले सृष्टि गरेको हो भन्ने यस्तो कुराहरू धेरै पाइन्छ। त्यसैले यस्तोहरू नमान्नको निम्ति बुद्धले अलि अलग मार्ग निम्त्याउनुको कारण यो हो। किनकि बुद्धले भन्नुभएको छ, मेरो धर्मलाई स्वीकार गर्नुभन्दा अगाडि जाँच गरेर हेर्नु, चेक गरेर हेर्नु। जसरी काशीले सुनलाई काटेर घोटेर पिघालेर जलाएर चाहिँ चेक गर्नुहुन्छ, त्यसैले त्यस पछाडि चाहिँ निचोड के निक्लिन्छ, ओ साँच्चीकै मान्नै पर्ने, स्वीकार गर्नै हुने, हामीलाई फाइदा हुने, जुन बेनिफिट भन्छ नि इङ्ग्लिसमा, हो फाइदै हुन्छ भने चाहिँ सत्य नै छ, कसैले आँच पुऱ्याएको छैन, कसैले पनि बेफाइदा नहुने हो भने मात्रै स्वीकार गर्नु। भनेपछि कुनै भगवान् हो, भगवान्ले भनेपछि भक्तले मान्नुपर्छ भन्ने यसरी चाहिँ कठोर यसरी मान्नुपर्ने छैन भनेर चाहिँ बुद्धले निर्देशन भनेर पनि फेरि एकजना लामाले नै मलाई नराम्रो प्रश्न पनि गरेर चाहिँ निर्देशन भनेको आदेश होइन नि हजुर, निर्देशन भने जस्तै इङ्ग्लिसमा गाइडर भन्छ नि, हो गाइड गर्दाखेरि मैले तपाईँलाई बाटो देखाएँ भने तपाईँले बाटो स्वीकार गर्नु नगर्नु तपाईँको हातमा हो। हो त्यसैले निर्देशन भन्नुको कारण यो हो, मार्ग निर्देशन भन्नुको कारण यो हो। त्यसैले चाहिँ मान्छेको कुरो पुरा नसुनिकन, मेरो कुरो पुरा नसुनिकन चाहिँ यसरी प्रश्नहरू गर्नु पनि खास गलत नै हो। हुन त हामीले कुनै कुनै धर्ममा मात्रै छ यसरी बलि चढाउने, अब कुनै कुनै धर्म परम्परामा चाहिँ प्रथा छ यो चलन चल्ती। अब मैले प्राय बाउ परम्परा गर्ने भन्दछु है, अब पहिल्यैदेखि चलिआएको गर्नैपर्छ, गरेन भने नराम्रो हुन्छ भन्ने जस्तो। नराम्रो हुन्छ भने त बुद्धभन्दा अगाडि बुद्धको बाउहरू उहाँहरूले पनि धेरै गरेको छ होला नि त। हो त्यस्तोहरू गर्नै पर्ने छैन भन्ने कारणले त उहाँले त्यागेको नि हो। त्यसैले यस्तो साँच्चीकै यथार्थ कुरा बुझेर मात्र हामीले जे चिज गरे पनि त्यो बुझेर गर्दाखेरि अति उपयुक्त हुन्छ। त्यसैले गर्दाखेरि अब काट्ने भन्यो भने गाई बाख्राको जुन बाख्रा कुखुरा मात्रै किन काट्ने, सबै उसहरू काट्नु पर्यो, पाउनु पर्यो नि होइन। कुनै धर्ममा आफूले गर्ने चाहिँ राम्रो हो, अरूले गर्ने नराम्रो भनेर, जस्तै हाम्रो नेपालमा भए के भन्छ, अहिले राष्ट्रिय जनावर गाई छ नि त। अब कुनै हाम्रो नेपालभित्रै भएको कुनै धर्मावलम्बीहरूको उनीहरूको पूजा गर्दाखेरि गाई चाहिन्छ वा गोरु चाहिन्छ भन्ने पनि छ। भनेपछि आफूलाई चाहिएको चाहिँ राम्रो, त्यो चाहिँ स्वीकार गर्नु, अरूलाई चाहिएको चाहिँ त्यो स्वीकार नगर्नु, त्यो चाहिँ नराम्रो भने विरोध गर्नु पनि नराम्रो। तर मैले भन्नेको खोजेको के हो भन्दा कुनै पनि प्राणी, निर्दोष प्राणीहरूलाई चाहिँ आफ्नो फाइदाको निम्ति नगर्नु भन्न खोजेको है। फेरि मैले भन्दाखेरि एउटा धर्मलाई राम्रो गर्यो अर्को धर्मलाई नराम्रो गर्न खोजेको पनि होइन। त्यसैले चाहिँ हामी सबै सर्वप्राणी यो विश्वमा, यो जम्बुद्वीपमा जति नै प्राणी चित्त बोकेर बसेको छ, मन छ, त्यो सबैले नै यसरी काट्नु मार्नु हुँदैन। मार्ने काट्ने नै हो यस्तो ठान्नु नै हुन्छ भने आफूभित्र भएको, अहिले हिन्दू धर्ममा नै भन्छ है, पशु बलि भनेको चाहिँ पशुरूपी हाम्रो भित्र भएको चित्त जुन मोह मोह भन्ने चिज, जुन हामी जहाँ गयो नि पहिला मोह भन्छ नि, मोह भनेपछि म मेरो मै हो भन्ने मात्र त्यो लाग्छ। त्यसैले हामीले मान्छेलाई हेप्नुको कारणहरू पनि यसरी त मै हो भनेर, मै मात्र राम्रो भनेर त मान्छेलाई हेप्छ नि हो। त्यसैले यस्तो चिजहरू चाहिँ काट्नुपर्छ मार्नुपर्छ भनेर कसैले भन्छ। हुन त बुद्धभन्दा अगाडि धेरै यस्तो काट्ने मार्ने काटमार भएको कारणले गर्दाखेरि नै बुद्धले यस्तो काटमार पनि गर्नु हुँदैन भनेर चाहिँ यसरी बौद्ध धर्म बौद्ध मार्ग दर्शाउनु भएको। त्यसैले चाहिँ यसरी काटमार गर्नु चाहिँ नराम्रो हो, आफ्नो स्वार्थको निम्ति यसरी गऱ्यो भने यो चाहिँ नराम्रो हो भनेर मैले यो भनेको मात्र हो। मैले विशेष गरी बौद्ध धर्मावलम्बीलाई अर्थात् बौद्ध ज्ञान सन्देश मात्रै दिएको हो। हजुरहरूलाई मैले दिएको निर्देशनहरू, मैले दिएको धर्म प्रवचनहरू हजुरहरूले स्वीकार गर्नै पर्नेछ भन्ने पनि छैन। मैले बारम्बार भन्ने गरेको छु। हजुरहरूलाई राम्रो लाग्छ, सत्य नै हो भने चाहिँ यसमा पनि ध्यान आकर्षण हुनुपर्छ। हामी अहिलेसम्म यो संसारमै रहेको कारण के हो? जहिले पनि झैझगडा हुनु कारण के हो यो संसारमा? अज्ञानताको कारणले हो। हामी चाहिँ अलिकति सक्रिय नभएको कारणले गर्दाखेरि हो। हामीले धर्मकर्म पनि आस्था विश्वास राख्ने गरौँ, साँच्चीकै सद्धर्मको मार्ग अपनाउँ, त्यसैले शान्ति पाउँछ। विश्व शान्तिको चिर कामना गर्नुपर्छ। अहिले हाम्रो नेपालमा हेर्नुहोस्, कतिपय ठाउँमा बाढी पहिरो आएर के के नराम्रो हुन्छ, भूकम्प आयो भने नेपालमै आउँछ, बाढी पहिरो आयो भने नेपालमै आउँछ, किन हो? अलिकति हामीले धर्मकर्ममा पनि आस्था विश्वास राख्नुपर्छ होला भन्ने मलाई चाहिँ त्यो लाग्छ। हुन त वैज्ञानिक पुष्टिहरू पनि धेरै छ, योहरू पर्यायको खण्डमा पछि पछि जानकारी दिनेछु। आजको लागि यति नै। यदि मेरो फुल भिडियो हेरेर चाहिँ केही हजुरहरूलाई लागेको उत्सुक अथवा प्रश्न प्रतिक्रियाहरू छ भने चाहिँ प्रश्नहरू गर्नुहोला। कृपया मैले चाहिँ बौद्ध धर्ममा के कसरी लाग्ने भन्ने यसरी बौद्ध ज्ञान सन्देशहरू मात्रै दिएको हो। यस्तोहरू केही पऱ्यो भने मेसेज गर्दै गर्नुहोला। मेरो फेसबुक पनि छ, फेसबुकमा प्रत्यक्ष हजुरहरूले मेसेज पनि गर्न सक्नुहुन्छ, विभिन्न आफूलाई लागेको प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। मेरो यो दिसुम धर्मदीपबाट आइरहेको प्रवचन बौद्ध सन्देशहरू चाहिँ हजुरहरूलाई राम्रो लाग्यो भने कृपया अरूलाई पनि फाइदा होस् भन्ने हेतुले चाहिँ अरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।